नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि ठाउँबाट कुनै पनि व्यक्तिको फोनलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। जस्तै उदाहरणको लागि यदि तपाईहरु घरदेखि बाहिर हुनुहुन्छ अथवा विदेशतिर हुनुहुन्छ भने घरको फ्यामिलीको बालबच्चा अथवा श्रीमती कुनै पनि व्यक्तिको फोनमा के कस्ता गतिविधिहरू, जस्तै फोन के कस्ता कलिङहरू, उनीहरूले कल गरेको कल हिस्ट्री, एसएमएसहरू अथवा के कस्ता एप्लिकेसन, के कस्ता भिडियोहरू त्यो फोनमा राखिएको छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई यहाँ गएर सब्स्क्राइब गरिदिनु होला र यदि मोबाइलबाट आउनुभएको छ भने बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। त आउनु साथीहरू, कुनै पनि व्यक्तिको फोन चाहिँ कुनै पनि ठाउँबाट कसरी कन्ट्रोल गर्न सकिन्छ त म तपाईहरुलाई कसरी कन्ट्रोल गर्न सकिन्छ म तपाईहरुलाई मोबाइलको स्क्रिनमा देखाउँछु। त्यसपछि म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा चाहिँ यसरी गर्न सकिन्छ भनेर सिकाउन जानेछु। तपाईहरुले जुन व्यक्तिको फोनमा चाहिँ तपाईहरुले हेर्न चाहनुहुन्छ र जुन व्यक्तिको फोनलाई चाहिँ तपाईहरुले कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो फोनमा चाहिँ तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरबाट। त्यसको नाम रहेको छ एयरड्रोइड रिमोट एक्सेस एन्ड फाइल। यसलाई चाहिँ तपाईहरुले सबभन्दा पहिले त्यो फोनमा चाहिँ जुन व्यक्तिको फोनमा चाहिँ हामीले कन्ट्रोल गर्ने अथवा जुन फोनमा चाहिँ हामीले हेर्ने हो त्यस व्यक्तिको फोनमा चाहिँ यो एप्लिकेसन तपाईहरुले इन्स्टल गर्न जरुरी हुन्छ। यसलाई इन्स्टल गरिसकेपछि तपाईहरुले ओपन गर्नुहोस्। यस प्रकारको इन्टरफेस तपाईहरुले देख्न सक्नुपर्छ। एकपटक तपाईहरुले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि यसलाई चाहिँ यहाँ स्वाइप गरेर यसमा लास्ट स्टेपमा जानुहोस्। अनि यहाँ तपाईहरु पहिलोपटक आउनुभएको छ भने यहाँ चाहिँ sign in or sign अपमा जानुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यसलाई ओके गर्नुहोस्। यस प्रकारको देखिरहनु भएको छ। अनि तपाईहरु यहाँ चाहिँ मीको अप्सनमा देखाएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मीमा चाहिँ ओके गर्नुहोस्। मी गरिसकेपछि तपाईहरुले यहाँ ट्याप टु साइन इनमा क्लिक गर्नुहोस्। तपाईहरुले सबभन्दा पहिलोपटक आउनुभएको छ भने यहाँ जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईहरुले आफ्नो यहाँ चाहिँ इमेल पासवर्ड चाहिँ हाल्नुपर्ने हुन्छ। यदि तपाईहरु गुगल एकाउन्टबाट अथवा फेसबुक एकाउन्ट, ट्विटर एकाउन्टबाट पनि तपाईहरु सिधै जान सक्नुहुनेछ। र यहाँ तपाईहरुले एकपटक लगइन आइडी अथवा एक आइडी चाहिँ तपाईहरुले यहाँबाट क्रिएट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले पहिले क्रिएट गरिसकेको छु, त्यसकारण म तपाईहरुलाई साइन इन गरेर सिधै देखाउँछु। यसमा चाहिँ तपाईहरुले आइडी बनाउँदाखेरि चाहिँ इमेल एकाउन्ट र इमेल आइडी र पासवर्ड चाहिँ तपाईहरुले भुल्नु हुँदैन। अनि यहाँ पासवर्ड हाल्नुहोस् अनि यहाँ साइन इन गर्नुहोस्। साइन इन भइसकेपछि यो फोनमा चाहिँ गर्नुपर्ने चिजहरू चाहिँ यति नै हो। अब तपाईहरुले चाहिँ विदेशबाट कसरी गर्न सकिन्छ त यसको कन्ट्रोल। अब यसलाई चाहिँ तपाईहरुले घरमा रहेको आफ्नो फ्यामिली अथवा बच्चाहरू अथवा जुनै पनि व्यक्तिको फोनमा चाहिँ तपाईहरुले कन्ट्रोल गर्न चाहनुहुन्छ, यो फोन इन्स्टल गर अथवा तपाईहरुले चाहिँ पहिले नै इन्स्टल गरेर छोड्नुपर्ने हुन्छ। यो फोनमा गर्नुपर्ने यति नै हो। हामीले चाहिँ अब कम्प्युटरमा जान्छौँ फेरि। अब हामीले त्यो फोनलाई कन्ट्रोल गर्नका लागि भने हामी सबभन्दा पहिले गुगल सर्च ब्राउजरमा जानुपर्ने हुन्छ। त्यसको नाम रहेको सर्च गर्नुहोस् यहाँ एयरड्रोइड, AIRDORID, AirDroid search गर्नुहोस्। यहाँ तपाईहरुले फर्स्ट नम्बरमा देखाएको छ लगइन टु एयरड्रोइड वेब, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले देखाएको छ, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जुन हामीले फोन नम्बरमा इन्स्टल गर्दाखेरि एकाउन्ट बनाउँदाखेरि जुन पासवर्ड इमेल एकाउन्ट हालेको थियौँ त्यो चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। त्यसकारण म यहाँ पासवर्ड हाल्छु।
यहाँ दुईवटा एकाउन्ट फोनहरू चाहिँ कनेक्ट भएको छ। म यसलाई चाहिँ तपाईँहरू समक्ष म डेमो देखाउँछु। कनेक्ट भइसकेको छ। त्यसमा भएको सम्पूर्ण फाइलहरू तपाईँले यहाँबाट सजिलैसँग देख्न सक्नुहुनेछ। तपाईँले फोटो हेर्न सक्नुहुन्छ, एरो मिरर, कन्ट्याक्ट नम्बर पनि तपाईँले जुन सेभ गरिएको कन्ट्याक्ट नम्बर अथवा एप्लिकेसनहरू सम्पूर्ण चिजहरू तपाईँले यहाँबाट पाउन सक्नुहुनेछ। म तपाईँहरूलाई कल लग त्यो फोनमा चाहिँ के कस्ता कलहरू आएका थिए अथवा के कस्ता फोनहरू यहाँबाट गरिएका थिए त्यो चाहिँ तपाईँहरूलाई म यहाँ कल लगबाट देखाउँछु। हेर्न सक्नुहुनेछ। म यसलाई चाहिँ ब्लर गर्छु। मेरो पर्सनल नम्बर छन् त्यसकारण म यसलाई ब्लर गर्छु। तपाईँहरूले फोन नम्बर आएको अथवा गएको फोन नम्बर सम्पूर्ण जानकारी यहाँबाट देखाइएको छ। म्यासेज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा चिज चाहिँ तपाईँहरूले त्यस व्यक्तिको फोनमा रहेको फोटो भिडियो पनि तपाईँहरूले यहाँबाट पाउन सक्नुहुनेछ। तपाईँहरूले यहाँबाट भिडियोबाट भिडियो पाउन सक्नुहुन्छ भने यहाँबाट फोटो पनि तपाईँहरूले यहाँबाट पाउन सक्नुहुनेछ। यहाँ फोटोबाट फोटो पाउन सक्नुहुन्छ। म्यासेज र एप्लिकेसनहरू सम्पूर्ण चिजहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म भिडियो देखाउँछु, देख्न सक्नुहुनेछ। मसँग पाँचवटा भिडियोहरू सायद छन् यहाँ। पाँचवटा भिडियोहरू यस फोनमा जब फोनमा रहेको भिडियोहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले आफ्नो फ्यामिलीको अथवा कुनै पनि व्यक्तिको फोनलाई चाहिँ सजिलैसँग कन्ट्रोल गर्न सक्नुहुनेछ। यो शर्त चाहिँ तपाईँहरूले जुन बेला तपाईँहरू लागु हुन्छ कि यदि तपाईँहरूको जो फोन नम्बर जो कन्ट्रोल गर्ने फोन नम्बरमा चाहिँ इन्टरनेट सुविधा चाहिँ इन्टरनेटसँग कनेक्ट छ भने मात्रै तपाईँहरूले एक्सेस गर्न सक्नुहुनेछ। नत्र भने तपाईँहरूले बिना इन्टरनेट कनेक्सन त्यो फोनमा छैन भने तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुने छैन। यो थियो जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ च्यानललाई सब्सक्राइब गरी साथीहरू समक्ष पनि पुर्याउन नबिर्सनुहोला। आजलाई यति नै।